भारत र पाकिस्तानबिच युद्धविरामको सहमति भएको छ। दुवै देशका उच्च अधिकारीहरूले तत्काल लागू हुने गरी युद्धविरामको सहमति भएको जानकारी गराएका हुन्। पाकिस्तानका उपप्रधानमन्त्री इसाक दार र भारतका विदेश सचिव विक्रम मिश्रले युद्धविरामको सहमति भएको जानकारी गराएका छन्। भारतका विदेश सचिव मिश्रीले पाकिस्तानका सैन्य अपरेसन प्रमुखले आज दिउँसो भारतीय समकक्षीसँग फोन वार्ता गरेका र पूर्ण युद्धविरामको सहमति भएको पुष्टि गर्नुभएको छ। छोटो विज्ञप्तिमा मिश्रीले भन्नुभएको छ, दुवै पक्षबीच आज साँझ भारतीय समयअनुसार 5 बजेदेखि स्थल, आकाश र समुद्रमा सबै प्रकारका युद्ध र सैन्य कारबाही रोक्ने सहमति भएको छ। दुवै पक्षका डिएमजीओहरूलाई यो सहमति कार्यान्वयन गर्न निर्देशन दिइसकिएको छ। साथै दुवै अधिकारीहरूबीच मे 12 मा दिउँसो 12 बजे फेरि संवाद हुने जानकारी गराइएको छ। पाकिस्तानका विदेश मन्त्री इस्हाक डारले भारतसँग भएको सहमति आंशिक नभई पूर्ण युद्ध विराम सम्झौता भएको स्पष्ट पार्नु भएको छ। यसैबीच भारतीय विदेश सचिव विक्रम मिश्रीले दुवै देश युद्धविरामको लागि तयार रहेको बताउनु भएको छ। आजको प्रेस ब्रिफिङमा उहाँले अब भारतले कुनै स्थल वा हवाई आक्रमण नगर्ने बताउनु भएको छ। पाकिस्तानका विदेश मन्त्रीले समेत यसको पुष्टि गर्नुभएको छ। यसैबीच भारत र पाकिस्तानबीच गोलाबारी र सैन्य कारबाही रोक्ने निर्णय दुई देशबीच प्रत्यक्ष वार्ताबाट सहमतिका आधारमा गरिएको दावी गरिएको छ। प्रेस ट्रस्ट अफ इन्डियाले भारतीय सरकारी स्रोतहरूलाई उद्धृत गर्दै यस्तो दावी गरेको हो। यो निर्णय कुनै तेस्रो पक्षको मध्यस्थता बिना नै भारत र पाकिस्तानले आपसी छलफल मार्फत सहमति भएको उसको रिपोर्टमा उल्लेख गरिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार सामाजिक सञ्जाल ट्रुथ सोसलमा एक पोस्ट गर्दै अमेरिकाले गरेको छलफलपछि दुवै देश तत्काल युद्धविरामका लागि तयार भएको बताउनु भएको थियो। तर भारत र पाकिस्तानले आपसी सहमतिमा कुनै तेस्रो पक्षको मध्यस्थता बिना सहमति भएको उल्लेख गरेका छन्। युद्धविराम घोषणासँगै सीमा क्षेत्रमा खुसियाली छाएको छ। युद्धविरामको घोषणा पाकिस्तानको दक्षिणी सहरमा स्वागत गरिएको छ। एक स्थानीय चिया पसलमा अब्दुल शाहिदले भन्नुभएको छ, अल्लाहलाई धन्यवाद छ, होस अझै बाँकी रहेछ। उहाँले अगाडि भन्नुभयो, दुवै पक्षले आफ्नो शक्ति देखाउन खोजे, राष्ट्रिय सुरक्षाको सन्देश दिए र कश्मीरबारे कडा सङ्केत पठाए। उहाँको भनाइमा पाकिस्तान यो टकरावबाट अझ बलियो रूपमा बाहिरिरहेको देखियो, तर युद्ध दुवैका लागि निरर्थक हुने थियो। अब सबैको ध्यान यो युद्ध विरामपछि के हुन्छ भन्नेमा केन्द्रित हुनेछ। वरिष्ठ पत्रकार तलत हुसैनले भने, नियन्त्रण रेखामा अब शान्ति फर्किने अपेक्षा छ, तर अब सेना हटाउने, तनाव घटाउने र गम्भीर कूटनीतिक संवाद सुरु गर्ने बेला आएको छ। यसैबीच भारत प्रशासित कश्मीर सरकारले पाकिस्तान तर्फबाट भएको गोलाबारीका कारण ज्यान गुमाउने व्यक्तिहरूका परिवारलाई प्रत्येकलाई 1 लाख रुपियाँ 11,700 अमेरिकी डलर बराबर रकम उपलब्ध गराउने घोषणा गरेको छ। यो सहयोगलाई समर्थन र ऐक्यबद्धताको प्रतीकका रूपमा प्रस्तुत गरिएको छ। त्यहाँका मुख्यमन्त्री उमर अब्दुल्लाहले एक्समा लेख्नु भएको छ, पाकिस्तानबाट भएको पछिल्लो गोलाबारीका कारण निर्दोष मानिसहरूको ज्यान गएकोमा म गहिरो पीडित छु। हाम्रो सरकारले जनताको पीडा घटाउन सकिने सबै प्रयास गरिरहेको छ।